हामी जाने चाहिँ कहाँ?
प्राइभेट गाडी बुक त गऱ्यौँ दाइ, भाडा चाहिँ कसरी हो हजुर?
भाडा कुन ठाउँबाट आउनुभएको? यस्तो स्मार्ट बुझ्ने मान्छेहरू त्यस्तो हुन्छ। कहाँबाट आउनुभयो?
कहाँबाट आउनुभएको भनिहाल्नुहोस्।
हामीलाई चिन्नु पर्दैन।
हामीलाई रे।
ए, त्यो त हामीलाई मतलब भएन। अब कहाँबाट आउनुभएको, जसले तिरे पनि त्यही अनुसारले, नेपालकोले तिरे पनि कुन ठाउँबाट आउनुभयो हो, त्यसरी बुझ्नु पर्यो। हामीलाई चाहिँ अलि डलरको चाहिँ हामी सोखिन छौँ,
होइन, नत्र फिक्स कुरो गर्नुहोस्।
नत्र झर्नुहुन्छ भने नि झर्नुहोस्, हामी झारिदिन्छौँ। भाइ झर त, नत्र भने यहीँ झारिदिउँ, यहाँबाट गाडी नि पाउँछ होइन।
हजुर।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
के रे? ओ, के गिफ्ट आएर? स्कुटर। आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइजको लागि हामी यति बेला छौँ काठमाडौँमा। यो सरप्राइज पठाउनु भएको छ यहीँ काठमाडौँको दिदीले आफ्नो बहिनीको लागि, जो बहिनी चाहिँ युकेबाट आउँदैछिन्। अनि युकेबाट आएको बहिनीलाई welcome to Nepal, साथै एडभान्समा ह्याप्पी बर्थडे विस गर्नको लागि पठाउनु भएको सरप्राइजको प्याकेज छ। यो दिँदाखेरिको रियाक्सन, लभ, इमोसन, मुमेन्ट्स कैद गरेर आजको भिडियोमा हामी तपाईँलाई देखाउँछौँ। ट्याक्क 8:15मा ल्यान्ड हुने भन्ने कुरो छ आज। अब हामी सिधै international airport, Tribhuvan international airport जान्छौँ अनि दावालाई त्यहीँ भेट्छु अनि दावा र म भएर यो सरप्राइज गर्छौँ। यो सरप्राइज दिँदाखेरिको मोमेन्ट्स क्याप्चर गर्छौँ हामी तपाईँलाई। आज अलिकति फरक खालको स्टोरी हुन्छ, किनभने मैले दिदीलाई गाडीमा टक्क हामी जाने होइन, अनि चिनेको गाडी बोलाएको छु भनेर भन्न लगाउनु भन्ने कुरा गरेको छु। त्यो भएको कारणले गर्दाखेरि अब आज फरक खालको स्टोरी हुन्छ। हेरौँ अब के हुन्छ त्यो फरक खालको स्टोरी, त्यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला। साथै यस्तै सरप्राइज नेपालभरि दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ 9856020181 Viber WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा मेसेज गर्नुहोला। ल अब सिधा हामी एयरपोर्ट जान्छौँ, नेपालको जुनसुकै कुनामा हामी पुग्छौँ। अनि भिडियो यसो युट्युबमा चलाइदिनको लागि मिल्छ भने सबले हेरिसकेपछि सेयर गरिदिनु होला, यो अनुरोध। अब सिधा एयरपोर्टतिर पुगेर ट्याक्क हामी क्याप्चर गर्छौँ आजको मोमेन्ट्स, दिदीको माया बहिनीको लागि। ल हाम्रो क्लाइन्ट ऊ यताबाट आउँदै हुनुहुन्छ। अब पठाओ भन्ने कि के भन्ने होइन, झ्याप्प लाएर हामी बन्दैछौँ होइन। ठिक छ, ऊ उता आउनुभयो ऊ, ओइ ढ्याक्कै होइन त। ल अब हामी मान्छे बोक्ने गाडी बनिन्छ, चट्ट लाएर मनसँग मन जोड्नको लागि। दावा भाइ रेडी?
एकदम।
ल झापझुप च्यापचुप होइन।
तपाईँ साइडमै पार्नु ल, त्यस्तै पार्नु, म यतिकै।
ओके ल आउनुभयो जस्तो छ, आउनुभयो। आउनु पर्यो यार। टक्क देखाऊ है उतातिर। पहिला त्यो ठुलोहरू हालौँ है,
ए अँ, ठुलो
अट्छ। ओइ गरौँ गरमको रहेछ त।
भारी छ। लास्टै भयो।
आमा, कति किलो, कति किलो हो
गर्मी भइरहेको गर्मी भए उचाल्नु पऱ्यो यहाँ काम यहाँ है।
यो? दुईवटा दुईजनाले उचालौँ त।
उचाल्नु न, जाऊ।
पख न, यो फोन ल।
पेट चस्क्यो कि।
यो चाहिँ के छ यसमा?
विदेशबाट।
जस अहिले यो हाम्रो यो प्राइभेट गाडी हो होइन, अहिले तपाईँले कोहीले इन्क्वायरी गर्यो भने त्यो यो हाम्रो आफन्तै हो भनेर भन्नु ल। त्यो समात्दाखेरि हामीले त्यो रेकर्ड।
आया आया, ओइ,
यो चाहिँ कहाँ राख्नु?
ल
यो गर्छ, यो त काखमा राख्नु।
हटाउँला।
यो चाहिँ अगाडि राख्नुपर्छ।
को त्यो?
अट्छ अट्छ, हाम्रो कामै यही हो, अटाउने अटाइहालिन्छ नि।
हटाइहाल्छ हटाइहाल्छ।
ल बस।
जो
हाम्रो 6 महिनाको, 6 महिना भएन हामी।
रमाइलो।
बाण हाने के हो तपाईँको कोखामा एउटा
अहिले त्यो एयरपोर्टभित्र कति टाइट भयो अहिले
मेरो त यतापट्टि आने हो।
जुस
यहाँ बिचमा आऊ न।
हामीले त्यो
झ्याल खोलिदिउँ पछाडिको।
गाह्रो छ आजभोलि एयरपोर्टमा।
तर चाहिँ त्यो अहिले चाहिँ हाम्रो त्यो प्राइभेट गाडीहरूलाई चाहिँ यहाँ बोक्न दिँदैन रहेछ कि, अनि त्यही भएर चाहिँ हजुरलेहरूले चाहिँ अहिले त्यो बाहिर त्यो चेक हुँदाखेरि चाहिँ आफ्नै मान्छे भन्नु ल, त्यसो हामीले त्यो पर्सनल गाडी नै युज गऱ्यौँ।
त्यही भएर
ठिकै छ।
प्लेनमा खाँथ्यौँ।
खाइन्।
यता खाएन
खाएन
अहिले टाइममै भइरहेछ र फ्लाइटहरू?
छैन, एक दिन क्यान्सल भएको नि उता नि,
दिल्लीदेखि यहाँ त टाइमै भनौँ न।
ए कुन ठाउँमा?
युके बर्मिङहम।
ए वहीँ।
हजुर, अनि यता चाहिँ टाइममै भयो।
ओ साइड गरेर निक्लेको मान्छे के अरे क्यान्सल भने त बिजोग हुन्छ होला त है।
क्यान्सल होइन,
रोएर जात्रा
क्यान्सल भएको हो त नि पहिला।
रोएर।
क्यान्सलै भयो हो।
उसलाई चाहिँ क्यान्सल भनेर सोध थाहा थिएन कि फिक्स चाहिँ।
पहिला त कहाँ क्यान्सल भएको त?
तर पछि थाहा भयो क्यान्सल भनेर।
उसलाई एयरपोर्टबाटै रिटर्न पठाइदिएछ क्या।
क्यान्सल होइन, बन्द भयो भनेर, बन्द
ए एयरपोर्टबाटै?
अँ,
भयो,
बन्द भयो भनेर पठाइदिएको कि रिटर्न
ओ मर्नुहुन्छ त त्यस्तो भयो भने त है।
नयाँ टिकट काट भन्दै पठाइदिएको। अनि
पठाइदिएको।
आत्तिएर अनि
त्यही भएर आत्तिएर हैरान।
पछि राति क्यान्सल भयो अरे 3 बजीतिर हो। त्यहाँ मान्छेहरू 3-4 बजीसम्म बसेको थियो अरे अरू अरू। धन्न क्यान्सल।
त्यो त बिहान मैले उठ्ने बित्तिकै हेर्ने बित्तिकै देखाएको थियो क्या क्यान्सल भनेर।
मलाई त एउटा इन्डियनले त तेरो लक धेरै रहेछ, त्यही भएर हामी पनि फस्यौँ यहाँ भन्दै थियो।
अरूहरू त त्यहाँ कुरा कुरै भएको थियो होला नि।
3-4 बजीसम्म होटलै नदिएको अरे, आफै गएर बस्यो।
जस हामीले हिजोको कस्टमर उठाउँदाखेरि कस्तो झ्याउ भयो प्राइभेट गाडीमा।
हिजो पनि त्यस्तै भयो नि त। ऊ त कति 3-4 दिन कति होल्ड भयो कतारमा भन्दै थियो बिचरा।
कति जाऊ है बिचरा। अहिले फेरि यो उसले गर्दा पनि भयो कि
अनि त्यही माथि सन्डे भयो होइन, अन्त एजेन्सीको मान्छेले फोनै उठाउँदैन। सबै एयरलाइन्समा
यस्तो, त्यही भएर रोएर पागल भएको थियो।
सबै एयरलाइनमा फोन गर्यो कि के भन्छ, हामीले केही गर्नु सक्दैनौँ, एजेन्सीलाई भन्नु भन्छ, एजेन्सीले फोनै उठाउँदैन, रिप्लाई गर्दैन। मेरो त पागल।
त्यो 28 तारिकमा त बिजोग भएको थियो नि
160 भयो।
एजेन्सीलाई।
हो त क्यान्सल भएको पनि नभनेको नि त नि त्यसले तिनीहरूलाई त थाहा हुन्छ त।
ए अनि
अनि मेरो कन्ट्याक्ट नम्बर इमेल केही पनि मेरो नि केही थिएन।
त्यही त नम्बर र ऊ नै इमेल नै नराख्दा क्या।
मैले त्यहीँ गएको बेला त्यसले मलाई भन्थ्यो तेरो कन्ट्याक्ट इमेल केही पनि छैन, हामी तँलाई टेक्स्ट
बिचरा त्यो दाइलाई कल गर्दैन घर जाँदा।
क्यान्सल गरेँ कि
त्यो अहिले नेपाली नम्बर नि अनि युकेको नम्बर नि युज गर्नुहुन्छ क्या?
त्यो रोमिङ गर्नुभयो अरे।
रोमिङ
डेन्जर रहेछ त्यो।
ला मैले एयरपोर्टबाट सिम लिन्छु भने।
ओहो म गलत ट्र्याक आयो क्या यार।
यतैबाट यहीँबाट लाउने भने सिम।
मैले अघि सोध भनेको थिएँ, खै उता भोलि निकाल्न भने।
हामी जाने चाहिँ कहाँ?
प्राइभेट गाडी बुक त गऱ्यौँ दाइ, भाडा चाहिँ कसरी हो अझ?
जाने चाहिँ
भाडा कुन ठाउँबाट आउनुभएको?
त्यही अनुसार पाउन्डमा तिर्ने।
यस्तो स्मार्ट बुझ्ने मान्छेहरू त्यस्तो हुन्छ।
कहाँबाट आउनुभएको
कहाँबाट आउनुभयो?
कहाँबाट आउनुभएको भनिहाल्नुहोस्।
चिन्दैन म हजुरहरूले। तिर्ने हजुरहरूले होइन, तपाईँलाई भनेन यहाँ।
हामीलाई चिन्नु पर्दैन। ए त्यो त हामीलाई
हामीलाई कि हामीलाई रे।
तिर्ने तपाईँहरूले हो, बुझ्नुभयो नि।
मतलब भएन। अब कहाँबाट आउनुभएको, जसले तिरे पनि त्यही अनुसारले,
तिर्ने नेपालकोले हो।
नेपालकोले तिरे पनि कुन ठाउँबाट आउनुभयो हो त्यसरी बुझ्नु पर्यो।
होइन, डलर पाउन्डमा तिरेर अलिक राम्रो हुन्छ नि।
बहुमत जसको छ त्यसले तिर्ने हो।
हामीलाई चाहिँ अलि डलरको चाहिँ हामी सोखिन छौँ।
होइन, दाइहरूले पाउन्ड पनि
पाउन्ड दाइ, पाउन्ड।
ए युके भनेपछि त पाउन्ड, डलरभन्दा पाउन्डै ठिक भयो हामीलाई, त्यो अनुसारले।
उडाउनुहुन्छ क्या। दाइहरूले पाउन्ड पनि उडाउनुहुन्छ।
अब विदेशबाट आएको मान्छेहरूको मन अलिकति कोमलो नै हुन्छ, त्यही हिसाबले अब हामी पनि राति राति
ए कार्ड चल्छ भने कार्डबाट हुन्छ होला है।
अब हामी यो गाडी चलाउनुसँग कार्ड कसरी चल्नु, क्युआर चाहिँ गरिदिनुहुन्छ नि, क्युआर चाहिँ छ।
हाम्रो फेरि क्युआर चल्दैन।
ए होइन, क्यासै दिनु न पाउन्ड।
क्युआर हुँदैन, हुँदैन त्यहाँ कन्ट्याक्ट।
होइन, मन्जोबाट पनि पठाउनु मिल्छ।
पाउन्ड
पठाउन मिल्छ नि त, क्युआरमा हुँदैन नि त, स्क्यान हुँदैन।
मलाई फेरि त्यो पाउन्ड देख्ने बित्तिकै कस्तो राम्रो लाग्छ क्या, फेरि त्यो सजाएर राखौँ जस्तो लाग्छ क्या।
मसँग 10 पाउन्ड चाहिँ छ।
10 पाउन्ड
त्यो त मलाई $1 पनि छ मसँग।
म त त्यो हिजोकोले हामीलाई कति दिएको अरे
ठिक छ। हिजोको त खास नेपाली 7000 के कति छ,
मसँग
त्यो साँच्ची पैसा मिलाउने नि
पाउन्ड?
होइन, मैले बिना 10 पाउन्ड दिने बिर्सेँ।
दिउँसो सबसे तपाईँको हाम्रो यो मेन
आइ ला
अहिले त्यहीँ राखिराख न।
पाउन्ड त फेरि मलाई यस्तो मनपर्छ क्या मलाई।
पछाडि
के भयो भन्न, राति एयरपोर्ट प्लेनमा यो ज्याकेटमा राखेको, यो ज्याकेटबाट चिप्लिँदो रहेछ, खसेछ फेट्टे कि। अनि म त खोजेँ छैन कि पो त, पछि प्यान्टमा
पैसा
आजको त अब हाम्रो बोहनी हो के अरे, त्यो हिसाबले यसो मन ज्ञानले
आजभोलि फेरि नयाँ छ क्या।
निस्किँदै
सोचेर
किन मलाई रिस तिर्नु तिमीहरूले होइन, तिमीहरूले ल्याएर आएन।
होइन, अहिले त प्राइभेट गाडीमा त रिक्स त रिक्स छ, तैपनि तपाईँहरू रिक्स मोलेर उहाँहरूले अघि
हो, तलै लिन आउने हामी।
अहिले त ट्याक्सीले त कुर्दैन त।
हामी बाहिर बस्दाखेरि हजुर हामी 1.5 घन्टासम्म कुऱ्यो
मैले मारिदिन्छु, मलाई खै मेरो फोन किन तँलाई दिए होइन फोन?
होइन।
मैले अर्को टिप्नी भ्याइसक्थेँ, 1 घन्टा 1.5 घन्टा कुर्नु पऱ्यो।
हजुर
दाइहरूलाई त हामीले 1:30 बजीकै कुरा राखेको नि। अनि पछि फेरि ट्याक्सीहरू कुर्दैन होला त।
त्यो भएर खोइ ल्याउने अघि भन्नुभएको थियो के अरे, राम्रै दिनुहुन्छ होला बाहिरबाट आएको, युकेबाट आएको भनेपछि पाउन्ड साउन्ड टिप्स पाउनु होला दाइ भन्नु।
मारिदिन्छु।
10 रुपियाँ
त्यो भएर चाहिँ त्यो भारी पनि
मसँग छैन कि
सुन,
सुटकेस पनि गरुङ्गै रहेछ, त्यत्रो उचालियो ढाडै सड्क्यो जस्तो अब आया
मसँग छैन हो, मलाई
भएछ।
अहिले मिलाइहाल्नु दाइले, त दिइस् न कति
त्यही त
होइन, पुग्ने चाहिँ तपाईँहरू कता हो?
फेरि
उता के अरे कपन।
कपनमा?
थाहै छ, पुग्ने पनि नभनिकन हिँडिरह हो।
होइन, बुक गरेको अघि भनेन नि त।
अब उहाँहरूले बुक गर्नुभयो, अब रात्रिकालीन टाइममा हामीले त कुर्ने कुरा हो, हामी कुर्यौँ होइन।
कुरेर बस्नु
अब जे होस्
पाउन्ड बरु मिलाएर निकाल्नु, हामीसँग एक्स्ट्रा चेन्ज चाहिँ हुँदैन।
अघि नै भने भए हामी 1.5 घन्टा अगाडि नै निस्किसकेको थियौँ।
फेरि हाम्रो बानी चाहिँ विदेशबाट आएको भनेपछि मन ज्ञानले जति दिन्छ त्यति झ्याप्प राख्ने बानी छ, त्यस्तो हो। अब 10 पाउन्डले त अलिक त गाह्रै हुन्छ, 40-50 होइन। अब एकदम राम्रो।
100सम्म चाहिँ ठिकै हुन्छ होला।
अहिले उहाँले
आमामामामामा 100 पाएँ त म एक फन्का भुरुक्क उठेर नाच्थेँ म।
मसँग पैसा छैन, म त तिर्नेवाला होइन, मैले जसले लिन आयो त्यसले।
100 पायो भने यहीँ चक्रपथको एक राउन्ड
म बरु एक राउन्ड अझै घुमाइदिन्छु चक्रपथ।
घुम्यो, धेरै पछि नेपाल आएको।
कहाँ जाऊ, जालिस अझ उहाँ जाऊँ क्या भन्छु अझ।
ए बन्द भयो है, बन्द भयो
कहाँ जाने अहिले राति अब
9:30 भइसक्यो।
कहाँ जाने?
होइन 100 दिनुहोस्, भोलि पनि सर्भिस दिन्छु म, कहाँ जाने म पुऱ्याइदिन्छु 100 पाउन्ड।
जे होस्
पुरै दिनभर।
बसमा चढ्छु, यहाँ त बसमा चढी चढी बानी भएको मेरो त।
होइन अब
आज त बस चल्दैन नि।
त कति वर्षपछि होस् पहिला
उहाँहरूले टेम्पोमा 2-3 वर्ष
3 वर्ष कलेज भयो।
होइन, त्यो उतासम्म त खास कुन ठाउँ भन्नुभयो तपाईँले?
कपन।
कपनसम्म त हामीले 8000 समथिङमा डिल गरिन्छ। अब जस रिक्स हिजो अस्तिको दिन तपाईँको खास अघि नै हजुरहरूले ट्याक्सीमा जाने भए हामी कुर्दैन थियौँ होइन। होइन त यो प्राइभेटै चाहिन्छ यहाँ जस्तो कुरो गर्नुभयो,
होइन, उहाँहरूले पनि राम्रै कुरा गर्नुभएको नि त, बहिनी आउँदैछ, बहिनीलाई कहाँ ट्याक्सीमा लैजाने, प्राइभेटमै लैजाऊँ भन्ने हिसाबले राम्रै गाडी बुक गर्नुभएको हो नि त।
उ यही हो, म होइन त्यो जाने भने।
होइन, नत्र फिक्स कुरो गर्नुहोस्।
नत्र झर्नुहुन्छ भने नि झर्नुहोस्, हामी झारिदिन्छौँ
म झर्छु बरु।
होइन।
तिमीलाई झारिदिउँ सामान हामी लगेर जाँदै गर्छु।
हुन्छ बरु, हुन्छ, म बरु कता अहिले
युकेबाट आउनुभएको होइन र? कुरा सुन्दा त युकेबाट आएको जस्तो नि नलाग्ने यार
होइन, म त आएन।
है। अब
होइन,
दिन्छु अहिले मैले।
ख्याल ख्यालमा भन्दाखेरि पनि सिरियसली नै तरिकाले जाउँ न त। उहाँहरूले अब ख्याल ख्यालमा अब साथी आउँदैछ पो, के भन्नुभयो, बहिनी आउँदैछ अब हुन्छ नि भन्ने जस्तो कुरो गर्नुभयो।
बहिनी
हामी निस्किन आँटेको थिएँ।
निष्ठाले भने हाइफाई मान्छे
म त बोल्दिनँ।
होइन, अब झर्नुहुन्छ भने तपाईँहरूको विचार है, फेरि अब हामी त केही भन्दैनौँ।
झारिदिनु कसलाई
होइन, सिधै कुरा गर्नु। अहिले फेरि अब हाम्रो चाहिँ अब चार्जहरू फेरि प्राइभेट गाडी भयो भने चाहिँ हजुर
सिधा हामी त्यो लपन छपन जानिँदैन, हेर्नुहोस् होइन, फेरि महँगो भयो यताउता नभन्नुहोस्। अब
कला तेरो हो क्या?
होइन हौ मेरो,
तिम्रो कल हो क्या
अँ
ए झरेर डराउँदै लाने क्या।
म लान्छु अहिले फेरि मलाई
त्यो त तपाईँहरूको इच्छा है, अब झर्नुहुन्छ भने
फिक्स फोटो कि नगद हिँड्नुहुन्छ। अनि
यता तब राइट,
हजुर
राइट
कताबाट जानुहुन्छ?
उता
यहाँबाट राइट
त्यहाँ
यहीँबाट जाने,
हामी
लेफ्टबाट जाँदा नि हुन्छ नि, यहाँ तलबाट खोलाबाट।
यो तलबाट।
के हो गोपीकृष्णबाट जाँदा नि हुन्छ।
अँ, गोपीकृष्ण हलबाट।
गोपीकृष्ण हलबाट जाने। अब यस्तो हो, पहिला फिक्स गरौँ होइन भाइ, झर त नत्र भने यहीँ झारिदिउँ, यहाँबाट गाडी नि पाउँछ होइन।
हजुर
झर त तिमी है, नत्र भने कुरा त फिक्स गर्नु पऱ्यो।
हुन्छ, होइन नत्र तपाईँहरूले बोक्नुपर्ने अब जो हाम्रो त्यो छैन।
अँ
अब तपाईँहरू भन्नुहुन्छ होइन, म पनि खास यो भर्खर गाडी निकालेर आएको, त्यही भएर प्राइभेट गाडीमा लफडा हुन्छ फेरि।
हो, नत्र भने अँ छिटो रेडी गर न तिमी, रेडी भौ न।
प्राइभेट गाडीमा चाहिँ लफडा चाहिँ लफडा हुन्छ है। त्यही भएर चाहिँ तपाईँहरूलाई हामीले भनेको यो प्राइभेट गाडी।
Many many happy returns of the day.
मलाई थाहा छ यस्तो, अनि तँलाई मारिदिन्छु अहिले मैले लक्षणा
भोलि बर्थडे होइन, जन्मदिनको धेरै धेरै शुभकामना।
काम पाएको छैन।
समात्नु न, तपाईँलाई यहाँ सरप्राइज दिइरहेको छु अनि पाउन्ड साउन्ड चाहिन्न क्या हामीलाई, छ भने दिनुहोस्, फेरि हामी लिन्छौँ, के गर्ने, नत्र झारिदिन्छु साँच्ची।
होइन पाउनु।
कस्तो लाग्यो सरप्राइज?
रुन्छु फेरि अहिले यहाँ हेर्छु नि, यहाँ जिस्काएको यहाँ
यता हेर्नु न, पोखरादेखि आएको तपाईँलाई सरप्राइज दिनको लागि, पोखराबाट 2 दिन बसेँ, फ्लाइट मिस भएर, त्यही भएर पाउन्ड त चाहियो यहाँ।
उसको नि फ्लाइट मिस
ल हजुर,
के भन्ने सरप्राइज दिने मान्छेलाई?
भर्खर चाबेर पुग्यो।
अब हाँस्नुपर्छ क्या, रिसाएर हुन्छ भनेको भोलि
घर पुगिसक्यो, हाँस्नु पर्दैन अलिकति।
हाँस्नु न। ल अच्छा
ल हुन्छ।
यहाँ भिडियो कल चाहिँ फेरि जाने क्या अब
भयो कि हिँड भयो।
जाने हो बिचरा त्यो दाइ उहाँबाट आउनु भएको भिडियो बनाइराख्नु भयो, हेर्नु न त्यहाँ
जाने हो के, पोखराबाट आएको हामी।
त्यही भने हो भने
मैले लगाइरहेको अघि त क्यामेरा देखेको।
सरप्राइज।
ल एडभान्समा ह्याप्पी बर्थडे। पठाउने मान्छेलाई के भन्नुहुन्छ, कसले पठाएको हो के हो आफै गेस गर्नुहोस् है,
के भन न अब के भन्नु छ,
हामीलाई थाहा छैन, गेस गर्नुहोस्। अब जाऊँ हामी। जन्मदिनको धेरै धेरै शुभकामना है।
बसेर कुरा गर बस
बसेर कुरा गर्ने अब
होइन हामी भिडियो सिधै हाल्छौँ, भन्नु पहिला पठाउने मान्छेलाई के भन्न चाहनुहुन्छ
Thank you. अब को थाहा छैन मलाई,
राम्रोसँग भन न, गेस गर न, गेस
त्यो चाहिँ अब
को होला गेस गर न आफै
कहिले हो।
होइन
उहाँहरूले होइन, सुन्नुहोस् आफै पत्ता लगाउनु होला। ह्याप्पी बर्थडे है।
Thank you.
के भन्ने छ यसो।
भन्नु।
केही न केही नि, के भन्नु मैले।
रिस त खतरा रहेछ यार,
ओ भन्यो कहिले भने होइन मैले हजुरलाई।
म बत्ती हेरेर झारेको हो कि, फेरि हामीलाई लाइट पुग्नु पऱ्यो नि त,
ओ त्यही भने
ए
अनि नत्र उतै झारिदिन्थेँ। साँच्चै झरेर हिँडेको क्या भुइँ भुइँले।
त्यस्तै हो यो, मैले भने होइन हजुरलाई।
ल ह्याप्पी बर्थडे है। ल ल दावा,
यहाँ
भन्नु अनि उसलाई को गर्ने मान्छेलाई को विपन हो नि
होइन थाहा छैन है हामीलाई को हो है, आफै गेस गर्नुहोस् है। ल सरप्राइज कस्तो लाग्यो? दिदीको माया हो बहिनीको लागि।
Thank you, thank
Welcome to Nepal होइन, अनि त्यो सँगसँगै ह्याप्पी बर्थडे भनेर
you so much.
अनि फेरि नेपाल आएको अनि त्यो त
यत्रो भारी बोकेको छु, पाउन्ड चाहिन्छ है मलाई,
त्यो चाहिन्छ।
दाइले कतै देख्यो भने
यत्रो यत्रो भारी बोकिरहेको छु, पाउन्ड चाहिन्छ है
होइन म पनि।
है। आइया आइया आइया,
ए यसमा त भाइ यो लाग्छ।
ल दिदीको माया बहिनीको लागि happy birthday.
Oh my God, thank you so much.
अनि अघि त रिसले चुर भएको थियो त।
Thank you. होइन।
ल welcome to Nepal, happy birthday है।
Thank you, thank you, thank you,
ल दिदीको surprise थियो, दिदीलाई सबै थाहा थियो होइन, त्यो भएको कारणले गर्दाखेरि है अन्यथा नलिनु होला।
thank you so much. डराउनु भयो तपाईँले।
म एकछिन हिँडाइदिउँ जस्तो लागिरहेको थियो।
म त साँच्चै सुटकेस निकालिदिनु लाग्नु भएन, म त समात्न गएको कि अझ।
अनि सुन न, पाउनु छैन। ल ह्याप्पी बर्थडे, हामी लाग्यौँ।
Thank you so much, thank you.
ल यति माया गर्ने दिदी पाउनु भएछ, सामान ल्याइदिएछ होला नि टन्नै।
अँ सब मेरो मात्रै छ।
यसकै सुटकेस, यसकै सामानले भरेर चाहिँ यहाँ सुटकेस पुरै।
आमामा, ल दिदी बहिनीको यतिको माया चाहिँ हुनुपर्छ।
Thank you, thank you so much,
ल बाई बाई।
Thank you दाइ, ल बाई।
thank you.
ल ल सरप्राइज दावा भयो है।
हजुर दाइ, हजुर गजब।
कस्तो फन्केर झरेको है। म एकछिन अझै सुटकेस सुटकेस झारेर हिँडाइदिउँ जस्तो लाग्थ्यो, तर अब ठिकै छ, त्यति साह्रो पनि नगरौँ यता होइन, नगरौँ भनेर। ल आफ्नो दिदीले भोलि परेको जन्मदिन, खास हिजो फ्लाइट क्यान्सल थियो, हामी काठमाडौँ अस्ति आएको थियौँ, एक दिन एक्स्ट्रा बस्नु पऱ्यो, तर ठिक छ, अलिकति युनिक किसिमको सरप्राइज भयो। हामी होइन बाटोमा झारियो, एकछिन रिसाइयो, पाउन्ड साउन्डको कुरा नि गरियो होइन, यस्तै छ। यो कथा मात्रै थियो। दिदीको माया बहिनीको लागि यो सरप्राइज दिँदाखेरि तपाईँलाई कस्तो लाग्यो है? यस्तै मनसँग मन जोड्न चाहनुहुन्छ भने 9856020181, 9856020181, Viber WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। हामी अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा दावा अनि म बिदा माग्छौँ यो सरप्राइजबाट। Bye bye.
नमस्ते, बाई बाई।